नमस्ते दर्शकवृन्द, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईँलाई नेपालमा भैँसी पालन कसरी सुरु गर्न सकिन्छ, भैँसी पालन गरेर कतिको फाइदा छ, कतिको ठिक छ, एकदम वास्तविक कुरा देखाउन गइरहेको छु। आज म गोठमा आएको छु, देख्न सक्नुहुन्छ भैँसीहरू। यहाँ चाहिँ 6वटा भैँसी छन् र हामीले चाहिँ लगभग 3-4 वर्ष भयो भैँसी पालन गरेको। लगभग मलाई चाहिँ यो भैँसी पालनको बारेमा सम्पूर्ण जानकारीहरू छ र कसरी सुरु गर्न सकिन्छ, कति लगानी लाग्छ, गोठ बनाउँदा कस्तो हुन्छ, सब कुरा चाहिँ म तपाईँलाई आजको भिडियोमा देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो पाडापाडीहरू यहाँ छन् र त्यहाँ पाडाहरू छन् अनि भैँसीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सब लगभग 1 लाखदेखि माथिको भैँसीहरू हो, 1 लाख, 1.5 लाख, 1,80,000, सबै फरक फरक पैसाको भैँसीहरू र कसैले चाहिँ 8 लिटर, 10 लिटर, 11 लिटर दुध दिन्छन्, हेर्न सक्नुहुन्छ। यही हो। र आजको भिडियोमा तपाईँलाई चाहिँ म भैँसी पालनको बारेमा लगभग सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। देख्न सक्नुहुन्छ मल फालिरहनु भएको छ उहाँले चाहिँ, त्यहाँ पनि मल हो। यो हजुरले भैँसी पालन सञ्चालन गरेको कति महिना भयो?
4 वर्ष।
4 वर्ष भइसक्यो। 4 वर्ष हुँदाखेरि अहिले कतिवटा भैँसी पुऱ्याउनु भयो?
अहिले 6वटा।
6वटा भैँसी पुऱ्याउनु भयो। ल तपाईँको दिनमा कति लिटर दुध बेच्नुहुन्छ?
अहिले लगभग 40 लिटर बेचिरहेको छु।
दिनमा 40 लिटर दुध बेच्नु भएको छ। र 4 वर्षसम्म आउँदाखेरि कतिको अहिले कतिको आम्दानी भइरहेको छ? अहिले घाटामा हुनुहुन्छ कि फाइदामा हुनुहुन्छ, के छ अवस्था?
आम्दानी चाहिँ छ, घाटा छैन।
घाटा छैन, आम्दानी भइरहेको। कतिको आम्दानी हुन्छ तपाईँको चाहिँ? खर्च कटाएर कति जति बच्छ महिनामा?
खर्च कटाएर त्यही 40-50 जति बच्छ।
40-50 हजार बच्छ। 6वटा भैँसी पाल्दा 40-50 हजार आम्दानी गर्नुभएको छ। सुरु गर्न के के थाहा हुनुपर्छ, के के गर्नुपर्छ, कति लगानी लाग्छ?
लगानी त 5-6 लाखबाट सुरु गर्न सकिन्छ।
5-6 लाख लाग्छ। कतिवटा भैँसी पाल्नको लागि?
अब गोठ बनाउनु पर्यो 2-3 लाखको, दुई तिनवटा भैँसी पाल्नलाई सुरुमा स्टार्टिङ गर्नलाई।
ए 2-3 लाख भैँसी, दुई तिनवटा भैँसी पाल्नको लागि पनि 5-6 लाख चाहिँ चाहिन्छ। र तपाईँलाई चाहिँ अब यो युवाहरूले के भन्न चाहन्छ, विदेशबाट बसेको युवाहरू नेपालमा आएर भैँसी पालन गर्न कतिको उपयुक्त छ?
उपयुक्त छ, खाडी मुलुकहरूबाट त ठिकै छ, ठुल्ठुलो मुलुकको जति त कमाउन सकिँदैन।
हजुर हजुर।
50-60 हजार कमाउनुको लागि विदेश गइरहनु पर्दैन, यहीँ कमाउन सकिन्छ।
भनेपछि यो नेपालमै भैँसी पालन गरेर 20-30 हजार, ए 40-50 हजार, 60 हजारसम्म चाहिँ कमाउन सकिन्छ भैँसी पालन गरेर मात्रै।
मात्रै
अनि त्यसपछि यो मलहरूबाट पाडापाडीबाट कतिको आम्दानी हुन्छ?
अलिअलि खर्च परालको दानाको उठ्छ अलिअलि।
ए बाख्रा के अरे पाडापाडीबाट योबाट चाहिँ त्यो उठ्छ। अनि बाख्रा पालन र भैँसी पालनमा कुन ठिक लाग्छ तपाईँलाई चाहिँ?
भैँसी ठिक लाग्छ मलाई, बाख्राले जे पनि खाँदैन, चिसो घाँसहरू पनि खान्न, अब बिरामी पनि भइरहन्छ, धेरै स्याहार गर्नुपर्छ।
हजुर हजुर।
अब भैँसीहरूलाई खासै पर्दैन त्यसको।
त्यही दाना पानी दिने, त्यही घाँस पराल हालिदिए, अब त्यस्तै हेर्न पर्दैन, टाइममा दुध दिनु पऱ्यो, त्यति गरेपछि हुन्छ, त्यति धेरै मिहिनेत गर्नु परेन बाख्राको जस्तो।
त्यही हो।
ए अनि अन्त्यमा के भन्न चाहन्छ हाम्रो युवाहरूलाई?
युवाहरू तपाईँहरूले अब आफ्नै देशमा आएर भैँसी पालन गर्न सक्नुहुन्छ, यसबाट राम्रो फाइदा छ। तपाईँले इन्सुरेन्सहरू गर्नुभयो भने भैँसी व्यवसाय डुब्ने सम्भावना हुँदै हुँदैन, तपाईँले आरामसित अब कमाइ गर्न सक्नुहुन्छ।
हजुर। दर्शकबिन, अब भैँसी पालन सञ्चालन गर्ने भन्ने कुरा सोध्नुभयो तपाईँले, तर कसरी गर्ने? सबभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँलाई चाहिँ जानकारी हुनुपर्छ भैँसी पालनको बारेमा। तपाईँले कतिको थाहा भैँसीको बारेमा के छ, भैँसीलाई कस्तो रोग लाग्छ, सम्पूर्ण जानकारीहरू चाहिन्छ। दुध दुहुन थाहा हुनु पऱ्यो, घाँस काट्न जान्न पऱ्यो, सब कुरो जानेपछि त्यसपछि भैँसीलाई लगानी हाल्नुपर्छ। लगभग एउटा भैँसीलाई 1 लाखदेखि 20 हजार पर्छ कम्तीमा। 8 लिटर दुध दिने भैँसीलाई एकदम 1,20,000। त्यहाँदेखि शरीर हेरिकन हुन्छ, शरीर ठुलो छ भने 1,50,000 पनि भन्छ। 8 लिटर दुध दिए पनि 1,50,000 भन्छ। अब 10 लिटर दुध दिनेलाई 1.5 लाखदेखि माथि पर्छ। अब कसैले चाहिँ 1,20,000 30 हजारमा पनि दिन्छ। अब एकदम लक्किली पाए पार हो, नभए चाहिँ झ्याप्प पाइन्न कि गाउँघरमा तपाईँले भैँसी खोज्नुभयो भने चाहिँ तपाईँ त्यतिमा पनि पाउनुहुन्छ सस्तोमा। तपाईँ अब देशीहरूसँग त्यो गर्नुभयो भने चाहिँ तिनीहरूले चाहिँ अलिक ठग्नै खोज्छ, त्यो भएर अलिक महँगो भन्छन् र त्यही अनुसारै तपाईँले किन्नु होला। अनि तपाईँले चाहिँ पहिला भैँसी किन्दाखेरि चाहिँ के ध्यान गर्नुपर्छ भन्दाखेरि भैँसीको यो पछाडिको भाग छ, यो चाहिँ ठुलो हुनुपर्छ। पछाडिको भाग ठुलो भयो भने चाहिँ दुध धेरै दिन्छ। अनि त्यसपछि त्यो किन्दाखेरि जहिले पनि थुन पनि चेक गर्नुपर्छ, थुन कस्तो छ, दुध दिँदाखेरि कतिको सहिलो छ, हात कतिको दुख्छ। एकदमै कमलो भयो भने तपाईँ दुध दुहुन सहिलो हुन्छ। र थुन पनि हेर्नुपर्छ, अब थुनमा केही घाउसाउ भएको छ कि नै। मेन कुरा अब थुनैबाटै दुध दिने हो, अब थुनमै केही प्रब्लम भयो भने चाहिँ दुध दिन एकदम गाह्रो हुन्छ। त्यसपछि एउटा भैँसीलाई तपाईँले दुईवटा भैँसी पाल्ने सोच गर्नुभयो भने एउटा भैँसी 1,30,000सम्म लिनुभयो भने दुईवटा भैँसीलाई 2.5 लाख भनौँ, लगभग 2.5 लाख भनौँ। त्यसपछि तपाईँले एउटा गोठ बनाउनु पऱ्यो, 40देखि 50 हजारमा गोठ बनाउनु पर्छ। त्यसपछि बल्ल अनि अरू कुरा हेर्नुपर्छ, अनि घाँसहरूको जोगाड गर्नुपर्छ। र यति हिसाब गर्दाखेरि दुईवटा भैँसी मात्रै पाल्नुभयो भने 2.5 लाख चाहिँ भैँसीको, त्यसपछि 40-50 हजार चाहिँ गोठ बनाउँदाखेरि 3 लाख जति खर्च हुने रहेछ। र सुरुमा चाहिँ तपाईँले 3 देखि 4 लाख रुपियाँ चाहिँ छुट्याउनु पर्छ भैँसी पालनको लागि। त्यो भैँसी फेरि यस्तो चिज हो कि भैँसी किनिसकेपछि पैसा आउनु सुरु हुन्छ। भैँसी किन्नुभयो अनि त्यस भैँसी किनेपछि अब दुध आइहाल्छ, अर्को दिनदेखि दुध दिइहाल्छ। दुध बेचेपछि पैसा सुरु दिनदेखि नै आउँछ, एकदमै राम्रो। अब बाख्रा पालन गर्नुभयो भने त ल तपाईँले वर्षौँ महिनौ कुर्नुपर्छ, त्यो बाख्रा बिक्री भएपछि बल्ल तपाईँले पैसा पाउने हो। तर चाहिँ भैँसीमा चाहिँ अब भैँसीको दुध बेच्ने बित्तिकै आइहाल्छ। आज किन्नुभयो भैँसी, भोलिदेखि दुध बेच्न थाल्नुभयो भने भोलिदेखि तपाईँको हातमा पैसा हुन्छ। त्यही भएर चाहिँ एकदमै राम्रो व्यवसाय हो भैँसी पालन भनेको। तर भैँसी पालन चाहिँ सर्ट टर्ममा चाहिँ राम्रो होइन, यो चाहिँ लङ टर्ममा गर्नुपर्छ। तपाईँले चाहिँ अब सर्ट टर्मको लागि सोचेर गर्नुभयो भने चाहिँ यति फाइदाजनक हुँदैन। चाहिँ लङ टर्ममा लगभग 3-4 वर्षको टर्म फेज हेरेर चाहिँ भैँसी पालन सुरु गर्नुपर्छ। सुरुको 1-2 वर्षमा त्यति उपलब्धि हुन्न, लगभग 4 वर्ष, 3 देखि 4 वर्ष कुर्नुभयो भने बल्ल भैँसीले तपाईँले भने जस्तो त्यो चाहिँ इन्कम दिन थाल्छ। त्यही तर चाहिँ पैसा चाहिँ तपाईँको हातमा सधैँ रहिरहन्छ, त्यस्तो हुन्न। भैँसीले चाहिँ लगभग ब्याएको 9 देखि 10 महिनासम्म दुध दिन्छ। त्यसपछि फेरि 305 दिन लाग्छ भैँसीले। अब त्यो लगाएपछि भैँसीलाई पाडो लगाएको 305 दिनपछि फेरि भैँसीले ब्याउँछ। अनि त्यसरी चाहिँ हुन्छ है दर्शकवृन्द। अब बुझ्नुभयो होला, 3 लाख लगानीमा भैँसी पालन सुरु गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अब घाँसहरू कताबाट जोगाड गर्ने, कस्तो घाँस दिनुपर्छ। घाँसहरू चाहिँ अब यताउति जोगाड तपाईँले गर्नुपर्छ। एउटा खेत छ भने त्यसमा घाँस छर्दै नै हुन्छ, नत्र भए चाहिँ कहीँ कतै अब हुन्छ नि खोला भए, खोला नजिकै खोलाहरू भए खोलातिर चाहिँ घाँसहरू पाइन्छ। नभए चाहिँ तपाईँले यो मेडीको घाँस काटेर पनि हल्का जोगाड हुन्छ। तर चाहिँ घाँस चाहिँ एकदम म्यानेज गर्नुपर्छ। अब घाँस अलिक गाह्रै हुन्छ। अनि चाहिँ घाँस नभएको सिजनमा चाहिँ परालको सिजनमा चाहिँ पराल म्यानेज गर्नु पनि सकिन्छ। घाँस भन्दा पनि पराल दिए पनि हुन्छ। घाँस दिएपछि अलिकति दुध धेरै दिन्छ भन्ने हो, परालले पनि हुन्छ लगभग। पराल पनि राम्रै हो दिनको लागि। अनि घाँस धेरै खायो भने चाहिँ भैँसीलाई चिसो हुनसक्छ र चाहिँ घाँसमा चाहिँ धेरै प्रोटिन हुन्छ। त्यो कारणले चाहिँ भैँसीलाई अब नपच्न सक्छ। भैँसीले हग्दाखेरि पनि त्यो अलिकति पातलो पातलो आउने, त्यो गर्दाखेरि गोबर पनि पातलो आउन सक्छ धेरै घाँस दिनुभयो भने। त्यो चाहिँ ब्यालेन्स गरेर घाँस र पराल अलिकति मिलाएर दिनुपर्छ। र दाना पानीको कुरा गरौँ, ल कति खर्च लाग्छ? ल एउटा दुईवटा भैँसी छ, 8-8 लिटर दुध दिन्छ, 1600, 16 लिटर भयो भने 1600 दिनको हुन्छ भने दाना पानी लगभग दिनमा 200-300 को त दाना पानी जान्छ। दाना पानी 200-300 को दिनुभयो भने चाहिँ लगभग पुग्छ भैँसीलाई। दानामा चाहिँ के के दिनुपर्छ भन्दाखेरि बरन दिन सक्नुहुन्छ र चापट। चापटले चाहिँ अलिकति भैँसीलाई अलि देख्ने लायकको अलि मोटो बनाउँछ र शरीर पनि देख्ने लायकको बनाउँछ र दानाले चाहिँ अलिकति दुधलाई बढाउने काम गर्छ। अनि यसरी चाहिँ त्यो गर्नुपर्छ। अनि एकदम अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ पानी। पानी चाहिँ एकदम प्रशस्त दिनुपर्छ, किनकि भैँसीले दिनमा 15 देखि 20 लिटर कि 10 देखि 20 लिटर भनौँ लगभग। कसैको भैँसी त अब सानो नै हुन्छ, कसैले 10 लिटर पनि पुग्छ पानी। 10 देखि 20 लिटरको एभरेजमा पानी खान्छ दिनमा, त्यो अनुसारले मिलाउनु पर्छ भैँसीको लागि। ए, कति डराएको, नडरान भाइ, नडरा। त्यसरी गर्न सक्नुहुन्छ। र अनि भैँसी दुहुन टाइम टाइममा भैँसी दुहुनुपर्छ, टाइममा दुहुनुपर्छ। तपाईँले एक दिन 4 बजी दुहुने, अर्को दिन 5 बजी दुहुनुभयो भने त्यसमा पनि भैँसीको दुधमा अलिक फरक पर्न सक्छ। त्यो एउटै टाइममा दिनुभयो भने एकदमै भैँसीले पनि दुध पनि राम्रो दिन्छ। अनि त्यो दुध दिँदाखेरि यताउति चल्ने यताउति गर्दैन। अनि देख्न चाहिँ पाडा यतातिर चरिरहेको छ। र तपाईँले यो गोठ चाहिँ कस्तो लाग्यो? यो गोठ चाहिँ लगभग 1 लाखभन्दा बढी महँगै पर्यो यो गोठ बनाउँदाखेरि चाहिँ। यो बनाएको चाहिँ लगभग 2-3 वर्ष हुन थाल्यो क्या यो गोठ बनाएको, त्यति लाग्यो। र हजुर चाहिँ कुन देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँले चाहिँ अब भैँसी पालन गर्ने सोच छ कि नै भन्ने कुरा कमेन्ट गरिदिनु होला। आज भिडियोमा मैले यही भैँसी पालनको बारेमा भनेको। ल तपाईँलाई केही जानकारी चाहिन्छ भने पनि कमेन्ट गरिदिनु होला। यही नै थियो। अब अरू के छ भन्दाखेरि महत्त्वपूर्ण कुराहरू चाहिँ भैँसी पालनमा अब तपाईँले चाहिँ पाडा पायो भने पनि पाडापाडीबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। भैँसी अब त्यो मऱ्यो भने पनि 40-50 हजारमा भैँसी, अब भैँसीको त्यो बिक्छ, तर मरेको भैँसी चाहिँ बेच्न हुन्न, त्यो नि बेच्छन् मान्छेले कति कतै। अब पाडापाडीबाट पनि 15-20 हजार 25 हजार अब यसको वेट हेरिकन बिक्री हुन्छ। पाडापाडीबाट पनि फाइदा हुन्छ, दुधबाट उस्तै फाइदा हुन्छ, अनि त्यसपछि अर्को नभएर यसको मोलबाट पनि फाइदा हुन्छ, गोबरबाट फाइदा हुन्छ, चारैतिरबाट पैसै पैसा हुन्छ। दर्शक पनि भैँसी पालन चाहिँ एकदम ठिक छ, त्यही भएर चाहिँ मलाई त्यस्तो लाग्छ। र हामीले चाहिँ 3 देखि 4 वर्ष भयो भैँसी पालन सुरु गरेको, अहिले चाहिँ 6वटा भैँसीहरू छन्। त्यहाँदेखि चाहिँ यो मैले भैँसीको प्राइस भनिदिन्छु है त। यो भैँसी लगभग 1.5 लाख लाग्यो, यसलाई पनि 1.5 लाख, 1 लाख 40देखि 50 हजार लाग्यो।
यो पनि 1,30-40,000 जति पऱ्यो। यो चाहिँ 1,70,000 हो कि 80,000 पऱ्यो भैँसी चाहिँ देख्न सक्नुहुन्छ। अब यिनीहरू चाहिँ त्यो 1.5 लाख 1.5 लाखको भैँसी हुन्, 1.5 लाख 1,60,000 यस्तै यस्तै भैँसी हुन्। यहाँ चाहिँ 1.5 लाखभन्दा चाहिँ कमको भैँसी छैनन्, लगभग सबै अलि महँगो महँगो भैँसी नै हुन्। र दुध पनि 8 लिटर 9 लिटर 10 लिटर दिन्छन् यिनीहरू भैँसीहरूले। लगभग हामीले चाहिँ अब दैनिक 35-40 लिटरभन्दा बढी नै दुध बेचिन्छ दिनमा चाहिँ यी 6वटा भैँसीबाट। अहिले चाहिँ 3वटा हो कि 4वटा भैँसीले दुध दिन्छ, 4वटा छ क्या, 4वटा भैँसीले दुध दिन्छ। र पाडाहरू देख्न सक्नुहुन्छ, पाडापाडीहरू यहाँ छन्, यस्तो छ। र घाँसहरू देख्न सक्नुहुन्छ, खेतमा घाँस लगाएको छ। र पराल त्यही भइहाल्यो। र यो पाडापाडीहरू कहाँ छ, यहाँ छन्, मजाले त्यो खाइरहेको छन्। यो चाहिँ पराल खाइरहेको छन्, देख्न सक्नुहुन्छ नि। यहाँ मोल चाहिँ यहाँ छ। तपाईँलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो यो भैँसी पालनको बारेमा? तपाईँले अब के जानकारी चाहनुहुन्छ भैँसीको पालनको बारेमा? अब अर्को भिडियोमा म तपाईँलाई ल्याउने छु। र यही नै थियो आजको भिडियो, कस्तो लाग्यो? म चाहिँ भुवन कुँवर र तपाईँ हेर्दै हुनुहुन्छ युनाइटेड युथ युट्युब च्यानल। आजको भिडियोमा यति नै थियो, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।